दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर कान्छी सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर तपाईहरुमा आज उपस्थित भएको छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने HR Paudel अफिसियललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हो दर्शकवृन्द, हामीले यति बेला कान्छी सिरियल हेरिराख्दाखेरि सागरलाई एउटा ठुलो जङ्गलमा लगेर बन्धक बनाएर राखिएको अवस्था छ भने कान्छी उनी सागरको खोजीमा तडपिँदै तडपिँदै हिँडिरहेको अवस्था छ भने उता कान्छीको धेरै नराम्रो कुराहरू काटिरहेका छन्। ती गाउँमा बस्ने महिलाहरूले भने सहरमा हिँड्दै गर्दा पनि त्यहाँ बिहे गरिछ भनेर आफ्नै दाजुसँग हिँड्दा पनि नराम्रो आरोपहरू लगाइरहेको अवस्था छ। दर्शकवृन्द, सागरलाई उता बन्धक बनाएर राखिरहेको अवस्थामा दर्शकवृन्द ती सलिनाले नै हो अपहरण गरेको जस्तो देखिएको छ। किनभने सलिनालाई अब उनले सागरसँग बिहे गराइदिने हो, यही नै हो बुहारी भनेर जब भनिरहेका छन्, ती सलिनाका मामाले अब सलिनालाई नै बिहे गराउने हो सागरसँग भनिरहेको अवस्था छ। मामाले भनिरहेका छन् कि मैले गरेका सबै कर्तुतहरू तैँले चाहिँ स्वीकार्नुपर्छ, नत्र तँलाई छोड्दिन्न, जे पनि गर्छु भनेर धम्की दिइरहेको अवस्था छ। बम्बईमा लगेर थुप्रै बेचिएका चेलीहरूलाई पनि मैले नै बेचेको हो भनेर तैँले भन्नुपर्छ र समाजमा गएर यो कुरा तैँले नस्वीकार नगरिकन मैले तँलाई छोड्दैन भनेर भनिरहेको अवस्था छ। हो दर्शकवृन्द, यस त्यति हुँदै गर्दाखेरि उता कान्छीको माइतमा भने कान्छीका भाइ र बुहारी भनौँ उनीहरूलाई बिहे हुनबाट उनका ससुरा आएर रोकेका छन् र यति बेला उनीहरूलाई अलग अलग बनाइएको छ। र उनी आएर पहिला त कान्छीका सासू कान्छीका आमा बुवालाई धम्काउनु धम्काए, तिमीहरू नाटकी हौ, नौटङ्की हौ, तिमीहरूको इज्जत नभएका मान्छेले हामीसँग नाता जोड्नु मिल्दैन भनेर अनेक आरोपहरू लगाएर लास्टमा छोरीले म जान्न, मेरो घर यहीँ हो, म यहाँ माया गर्छु उनलाई भनेर भन्दै गर्दा तँ यहाँ बसिस् भने मेरो लास देख्नेछिस् भनेर तैँले धम्की दिएर उनले चाहिँ त्यहाँबाट गएको अवस्था छ। त्यति धम्की दिँदै गर्दा कान्छीका आमा बुवा पनि अलि डराएका छन् र उनीहरूले ल जाऊ, यति बेलाको समयमा पछि फेरि बिहे गरौँला नि त है भनेर त्यहाँबाट कान्छीको जुन भाइको गर्लफ्रेन्ड थिइन् उनलाई त्यहाँबाट पठाएका छन् भने उता कान्छीको कुरा काट्ने गाउँले आइमाईहरू धेरै भएका छन्। यति बेलाको समयमा कान्छीलाई जसरी पनि उसको श्रीमानसँग भेट हुन दिनु हुँदैन भनेर मेलिना यति बेला आइरहेकी थिइन्। दर्शकवृन्द, उनकी जुन सौतेनी बन्न खोजेकी थिइन् उनी पनि आइरहेकी छिन्। यति बेलाको समयमा पहिलेकी कान्छीकी सौतेनी यति बेला फेरि आएकी छिन्। दर्शकवृन्द, अब कान्छीकी सौतेनी आइराख्दाखेरि अब उनलाई मिलन हुन त दिँदैन भनेर उनले योजना बनाइरहेका छन्। तर तिनीहरूले सोचेका छन् कि सागरलाई कहाँ बन्धक बनाएर राखेको छ त्यो पत्ता लगाउनु पर्यो भनेर कान्छी र सागरको मिलन हुन नदिनबाट यति बेला धेरै मान्छेहरू लागिसकेका छन्। जुन सौता हुन् उनी आएकी छिन् र अरू जुन गाउँमा बस्ने व्यक्तिहरू छन् उनले पनि कान्छीको र सागरको मिलन हुनबाट रोक्ने भनेर भनिरहेको अवस्था छ। यस्तो अवस्थामा कान्छी ठुले र सन्तोष भएर सहरमा भौतारिँदै हिँडिरहेको अवस्था छ। उनीहरूले अब हामीले चाहिँ सागरलाई भेट्नुपर्छ भनिरहेका छन् र उनीहरू तितर बितर भएर खोजिरहे, तिनतिर भएर खोज्न हिँडे तर पनि भेटेनन् दर्शकवृन्द। अन्तत साँझ पख सबै जम्मा भए एक ठाउँमा र उनीहरू एक ठाउँमा भएर हिँड्दै गर्दा फेरि त्यहाँ दुईजना महिलाहरू भेटिएर फेरि कान्छीलाई आरोप लगाए कि यसलाई त हामीले देखेका थियौँ, सिन्दुर पखालिदिएका थियौँ, तर अहिले फेरि बिहे गरेर हिँडेछ त यति छिटो भनेर फेरि त्यहाँ उनीहरूले भन्दै गर्दा कोखामा गएर भन्छन्, त त कस्ती रहेछस्, बिहे गरेर हिँडेछस् त यति छिटो भनेर भन्दै गर्दा त्यहाँ दाइ र बहिनीको नातालाई पनि यति बेला श्रीमान श्रीमतीको बनाइदिएका छन् ती बाटो हिँड्ने बटुवाहरू जस्तैले। सन्तोषले पनि भनेका छन् कि तपाईँहरूले यो नबुझिकन किन यसरी बोल्नुहुन्छ, बोल्नु के हो, को हो, कस्तो हो भनेर नबुझिकन किन बोल्नु भएको छ भनेर गाली गरेका छन्। र ठुलेले पनि हामी दाजु बहिनी हो, ऊ मेरो बहिनी हो, उसको म दाइ हो, तपाईँहरूले नबुझिकन यसरी चाहिँ बोल्नु भएको छ, बहिनी आफ्नो हामी ज्वाइँ खोज्नको लागि पहिलाको पहिरनमा आएर हिँडेको हो भनेर त्यहाँ उनले भनिराख्दाखेरि दर्शकवृन्द त्यत्तिकै क्रममा जब उनीहरू रात पर्छ त्यहीँ होटलमा सुतेका छन्। दर्शकवृन्द, जब उनीहरू सुतिसकेका थिए कान्छीले नराम्रो सपना देखेकी छिन्, जुन सपनामा सागर आएका थिए त्यो सागर आउँदै गर्दा दर्शकवृन्द उनीहरू जङ्गलमा घाँस दाउरा गर्न गएका थिए कान्छी र सागर भएर। त्यहाँनिर सागर र कान्छी लुकामारी खेल्ने कुराकानी हुँदै गर्दा सागरले भनेका थिए कि म यदि भेटाएनौ वा गायब भएँ भने के गर्छौ त भन्दा त्यस्ता कुरा नगर्नुहोस् भनेर जब कान्छीले भनेकी थिइन् र अन्तत लुकामारी खेल्नको लागि सागर त्यहाँबाट हिँडेका छन् र कान्छीले त्यहाँ भेटाएकी छैनन् दर्शकवृन्द, र खोज्दै खोज्दै हिँड्छिन्। नभेटाइसकेपछि जब उनले मेरो बुढा भन्दै जब चिच्याउँदै हिँडेकी छिन्, उनी निद्राबाट बिउजेकी अवस्था छ दर्शकवृन्द। अब कान्छीको सपनाले पनि सङ्केत गरेको छ कि सागर अब कतै जङ्गलमा हुनुहुन्छ भनेर। अब जङ्गलमा अर्को जुन एपिसोड आउनेवाला छ दर्शकवृन्द, अब जङ्गलमा खोज्नको लागि कान्छीहरू जानेछन् हो दर्शकवृन्द। यति भन्दै यो छोटो रिभ्यूबाट बिदाउन चाहेँ दर्शकवृन्द। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र हामीले अब अर्को एपिसोडमा कान्छी र सागरलाई भेट्नेछौँ भन्दै बिदा भएँ। हस्त नमस्ते।